मेरो नाम टेकराज अवस्थी, हाल शारदा माध्यमिक विद्यालयको प्रशिक्षक, जेटिए प्रशिक्षक रूपमा कार्यरत म। हामीले यस विद्यालयमा 18 महिने जो सिटिबिटी प्रोग्रामहरू सञ्चालित गरिसकेपछि हामीले नेपालभरिको सिटिबिटी प्रोग्राम अन्तर्गत हाम्रो शारदा माध्यमिक विद्यालयले पनि उक्त प्रोग्राम पाइसकेको र मैले पनि यो उक्त विद्यालयमा 18 महिने कार्यक्रम सञ्चालन गरिसकेपछि विद्यार्थीहरूलाई प्लान्टिङ टु हार्भेस्ट मार्केटिङ भन्ने एउटा उद्देश्य लिएर मैले आफूले विद्यार्थीहरूको माझमा तिनीहरूलाई नै फिल्डमा प्र्याक्टिकलको साथसाथै तिनीहरूलाई नै मार्केटिङदेखि सबै कुराहरू उहाँलाई देखाउनेको हिसाबले उहाँलाई नै यो प्रोडक्ट गरेर त्यसकोमा मैले प्रदर्शनी राखेको। यसो उत्पादन विद्यार्थीले नै गरेको, हामीले खास गर्दाखेरि विद्यार्थी मैले खालि एउटा सहयोगीको रूपमा मात्रै लिएको र यो खास काम भनेको विद्यार्थीले नै गरेको। हाम्रो कोर्समा जुन समावेश गरिएको, जो पाठ्यक्रम अनुसारको जो समावेश गरिएको काम उद्देश्य थियो, त्यो उद्देश्य अनुरूप नै मैले विद्यार्थीहरूलाई नै उहाँले आफूले उत्पादन गरेको यो उहाँको प्रदर्शन।
कुन ठाउँमा यो उत्पादन भएको, कता उत्पादन भएको हो?
हजुर, यो हाम्रै स्कुलको हाम्रो एउटा प्राङ्गणभन्दा अलिक पर हाम्रो एउटा हामीले यो जग्गा भाडामा लिएर हामीले यो विद्यालयलाई नै प्र्याक्टिकलको रूपमा एउटा छुट्टै फिल्डको भाडामा लिएर त्यहीँ विद्यार्थीहरूलाई त्यो उत्पादन गर्ने त्यहीँ हामीले एउटा प्र्याक्टिकल फिल्डको जस्तै एउटा प्र्याक्टिकल फिल्ड दिएको छ त्यहाँ।
यसको बिक्री वितरण पनि गर्नुहुन्छ?
हजुर, यो हाम्रो बिक्रीको विद्यार्थीहरू मार्फत नै बिक्री गर्ने हाम्रो उद्देश्य रहेको छ। किन भन्दा हामीले उत्पादन गरिसकेपछि एउटा कृषकले, समग्र कृषकले गर्ने काम र हामीले यो उत्पादन गरिसकेपछि जेटिएले गर्ने काम मार्केटिङ पनि कसरी गर्नुपर्छ भन्ने कुराहरू उहाँलाई अवगत गर्नको लागि हामीले उहाँलाई नै यो एउटा हामीले अहिले स्टल बनाइरहेको छौँ। हामीले यो विद्यालय गेटको जस्ट यतातिर हामीले त्यहाँ नै एउटा स्टल राखेर विद्यार्थीहरूलाई नै हामीले ग्रुपमा डिभाइड गरेर त्यहाँ नै बेच्नको लागि हामी उहाँलाई योग्य बनाउनु।